जिउमा जस्तो लाएको लुगा थियो हामी त्यस्तै फुत्त निस्केर हिँड्यौँ। ज्यान मात्रै हाम्रो बाँचेको छ, केही छैन हाम्रो।
जाङ्मु शेर्पा, सुकबिरी योङहाङ।
म बोल्न सक्दिनँ भाइ, अब यति नै बोल्छु म।
बुहारीलाई पनि खोलाले लगेर, मेरी बुहारी झन्डै खोलाले नि लग्यो।
चुम्लुङ हङकङका उपाध्यक्ष तथा व्यवसायी हुनुहुन्छ र राहत लिइदिन हुनको लागि याम आङ्गुहाङ, याम बहादुर आङ्गुहाङ, चन्द्रप्रसाद पौडेल, यमराज श्रेष्ठ, बुद्धसेन आङ्गुहाङ,
अनि निकै खोलाले डुबाएछ। अनि खोलाले निकै एकछिन बेर भेटेको थिएन भने खोलाले लगिसकेको रहेछ।
याम बहादुर आङ्गुहाङ, याम बहादुर आङ्गुहाङ,
बुहारी त्यहीँ घटना भइसकेको थियो।
त्यस्तै राहतहरू दिँदैछ अहिलेसम्म।
रत्नबहादुर विक,
सबैले सहयोग गर्दैछ, सहयोग गरेकोमा धेरै आशा छ हाम्रो होइन।
गजेन्द्र कुमार ट्रस्ट दोभानका चुम्लुङ तथा व्यवसायी र अब राहत वितरण।
घरहरू बिग्रियो भर्खर बनाएको 60 लाखमा, हेर्नु होला। क्षति सबभन्दा यो बजारभरिको नयाँ घाउ चाहिँ मलाई छ।
मेरो अनलाइन टिभी।
दर्शकवृन्द नमस्कार, म विश्व लिम्बू, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म अहिले ताप्लेजुङमा छु, मेरिङदेनको दोभान बजारमा आएर यहाँ रिपोर्टिङ गर्दैछु। राहत कार्यक्रममा हामी जुटिरहेका छौँ। ताप्लेजुङ समाज हङकङको संयोजनमा सङ्कलित 10,58,000 यो पहिलो चरणको राहत रकम रहेको छ। यो प्रत्येक परिवारलाई करिब 53-54 परिवारलाई 19,000का दरले आज वितरण गरिँदैछ। र तमोरको यो जुन खोलाको माथिपट्टिको पुलमा मानिस हिँड्ने यो पुलमा उभिएर म रिपोर्टिङ गरिरहेको छु र सबै पीडितहरूले यो राहत पाउनुहुनेछ, कसैलाई अन्याय हुने छैन, समानुपातिक तवरले वितरण गरिनेछ। र यो राहत प्याकेज आज वितरण गरिरहँदाखेरि हामी यहाँ रिपोर्टिङ गरिरहेका छौँ। र ताप्लेजुङ समाज हङकङका पदाधिकारीहरू, यसै गरी किराँत याक्थुङ चुम्लुङ हङकङका पदाधिकारीहरू, पूर्व अध्यक्ष लगायतको टोली यहाँ आइपुगेर र मेरो अनलाइन टिभीको टिम यहाँ आइपुगेर राहत वितरणको कार्यक्रम हामी सुरु गर्दैछौँ। राहत वितरणको कार्यक्रम जारी रहेको छ। हामी यहाँका लोकल पिपुलसँग पनि कुराकानी गर्नेछौँ र कसले के कति राहत प्राप्त गर्नुहुनेछ त्यो पनि हामी यहाँहरूलाई देखाउनेछौँ।
जिउमा जस्तो लाएको लुगा थियो हामी त्यस्तै फुत्त निस्केर हिँड्यौँ। ज्यान मात्रै हाम्रो बाँचेको छ, केही छैन हाम्रो।
जाङ्मु शेर्पा, सुकबिरी योङहाङ,
म बोल्न सक्दिनँ भाइ, अब यति नै बोल्छु म।
सरकारले के गरिदियोस् भन्ने छ? अब यो 19,000 20,000ले त अहिलेलाई तत्काललाई राहत मात्रै हुन्छ होइन?
सरकारले त हामीलाई उहाँहरूकै थियो हातमा, हामीलाई यस्तो राहत बाँड्नुभन्दा पनि उहाँहरूले हामीलाई बस्ने व्यवस्थापना गरिदिए हुन्थ्यो भन्ने लाग्छ नि हामीलाई त।
सुकबिर योङहाङ,
हाम्रो भएको त सम्पत्ति सकिएर गयो, सरकारले हामीलाई त्यति गरिदिएदेखि हामी पनि केही खुट्टो टेक्थ्यौँ कि भन्ने आशा छ। सम्पत्ति जलेर गयो, सरकार जलेर गएको छैन जस्तो लाग्छ मलाई। अब हामी त माटो पनि छैन भाइ, भाडावाला मान्छे थियौँ होइन, साहुकोमा लिएर बसेका थियौँ, सबै जलेर पनि गयो। हामी त अब टेन्ट दिनुभएको रहेछ, यो रोडमा टाँगेर बस्न नमिल्ने होला, हाम्रो त टेन्ट टाँगेर बस्ने ठाउँ पनि छैन।
सुकबिर योङहाङ,
अर्काको घर जग्गामा गएर टेन्ट टाँग्न पाइँदो रहेन रहेछ होइन, भाडावाला मान्छेले।
दाइलाई फेरि म अलिकति सोध्छु, जस्तो ठ्याक्कै तपाईँहरूको अहिलेको अवस्थामा माग चाहिँ के छ ल?
अब माग सबैको फरक फरक हुँदो रहेछ। अब हामी दुई चारजना व्यापारीको माग चाहिँ हामीलाई कर छुट होस्, जति हामीले खरिद गरेका सामानहरू अब अहिले सबै नष्ट भएर गए, त्यो नष्ट भएका सामानहरूको स्टोक शून्य गरिदियोस् सरकारले
मोहन पोखरेल, मोहन पोखरेल, जीवन पौडेल, जीवन प्रसाद पौडेल,
र हामीलाई सस्तो ब्याजमा जति सक्छ जति सकिँदो सस्तो ब्याजमा केही ऋण दिएदेखि चाहिँ हामी त्यो साहुको ऋण तिर्ने र त्यो राज्यको करहरू दाखिला गर्न सक्ने थियौँ, नत्र चाहिँ अब यही उसमै खरानीमै डुबेर मरिन्छ जस्तो लागेको छ मलाई चाहिँ।
हस्, धन्यवाद हजुर। हस् हजुर, आमा हजुरको शुभ नाम?
मेरो नाउँ जानुका पौडेल हो।
मोहन पोखरेल,
हजुर पनि अग्निपीडितै हुनुहुन्छ?
छोराहरू म चाहिँ अलिक पल्लो घरमा बसेको थिएँ। पीडितै आमा हुँ, पीडितै हो म पनि आमा हुँ।
आरती लिम्बू, आरती लिम्बू,
मेरो तिन भाइ छोराहरू, एउटा नाति एउटा भतिजो, ती चाहिँ अग्निपीडितमै परे, म पनि अग्निपीडितमै परेँ होइन। मेरै अब छोराकै घरबाट कस्तोबाट आगो उठ्यो होइन। अब काइँलो छोरो भन्थे, उसका घरबाट चाहिँ आगो उठ्यो, भोला पौडेलको घरबाट। अब केबाट उठ्यो, लाइन सर्ट भयो भन्ने कुरो छ होइन। अनि मेरा छोराहरूले पनि त्यति साह्रो सरसामान झिक्न सकेनन्, झिकेनन्, पैसा रुपियाँ पैसा निक्लेन, अलिअलि लुगा फाटो मात्रै निस्क्यो।
धन्यवाद छ त्रिभुवन लोङथुङमाज्यूलाई, किराँत याक्थुङ तुम्लुङ हङकङका निवर्तमान अध्यक्ष तथा युवा व्यवसायी।
अनि बुहारी चाहिँ जोगिनका लागि उँधो तल गएकी थिइन्, उँधो खोलापट्टि परेकी रहेछिन्।
अब राहत वितरणको लागि आग्रह गर्दछु यतिखेर शमशेर सुम्बाङपे, किराँत याक्थुङ तुम्लुङ हङकङका उपाध्यक्ष तथा व्यवसायी हुनुहुन्छ र राहत लिइदिन हुनको लागि याम बहादुर आङबुहाङ, चन्द्रप्रसाद पौडेल, यमुना श्रेष्ठ, बुद्धसेन आङबुहाङ,
अनि बुहारीलाई पनि खोलाले लगेर मेरी बुहारी झन्डै खोलाले नि लग्यो। अनि निकै खोलाले डुबाएछ। अनि खोलाले निकै एकछिन बेर भेटेको थिएन भने खोलाले लगिसकेको रहेछ।
याम बहादुर आङबुहाङ, याम बहादुर आङबुहाङ,
बुहारी त्यहीँ घटना भइसकेको थियो। अनि सबै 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 सकेर अलिअलि लुगाफाटो यसो ओढ्ने ओछ्याउने चाहिँ यसो फ्याँकेछन्।
चन्द्रप्रसाद पौडेल,
त्यो फ्याँकेको पनि एउटा यसो सानो बट्टा फ्याँकेको थियो अरे, त्यो पनि डाकाले बोक्दै कुदाएछन्। अनि त्यतिकै अब छोराकै जम्मा 3 भाइ छोरा, एउटा भतिजो अनि एउटा नाति, 5जना पौडेल परिवारको चाहिँ सबै नै खतमै नै भयो।
चन्द्रप्रसाद पौडेल, यमुना श्रेष्ठ,
त्यही घटनास्थलमै सबै खतमै भयो।
बुद्धसेन आङबुहाङ।
हजुरको शुभ नाम?
नाम सन्ध्या पालुङा।
हजुर, यहाँको पनि घर जलेको हो?
जलेको हो। म कोठा भाडामा बस्ने हो, भुइँ बन्धकी लाएर
अनि अहिले अब राहतहरू प्रशस्तै पाइराख्नु भएको छ, स्थानीयले गरिरहेछ कामहरू।
चाहिँ पाइराखेको छौँ। सोचेको भन्दा चाहिँ बढी नै आएको छ राहत चाहिँ।
धन्यवाद तपाईँलाई। हजुरको शुभ नाम दिदी?
सञ्चय हङकङको श्रीमती होइन। त्यस्तै राहतहरू दिँदैछ अहिलेसम्म, सबैले सहयोग गर्दैछ।
रत्नबहादुर विक,
सहयोग गरेकोमा धेरै आशा छ हाम्रो होइन।
गजेन्द्र कुमार नालबो,
हाम्रो अब के पनि एउटा के पनि रहेन, ध्वस्त भयो होइन। मेरो खासै आगो जलेको होइन, सबै खनेर खोलामा पस्कियो होइन, त्यति हो मेरो त खासै।
रत्नबहादुर विक,
तपाईँको चाहिँ घर भत्काइएको हो?
घर भत्काएर सबै गयो, म चाहिँ बन्दगीमा बसेको थिएँ होइन।
गजेन्द्र कुमार नालबो, गजेन्द्र कुमार,
हजुरको पनि घरमा क्षति पुग्यो?
क्षति त दुईवटा घर मेरो त, दुईवटा पक्का घर एउटा मासतिर थियो, भर्खर बनाइसकेर भर्खर पक्कै थिएन, अलि दोकान भदौदेखि राख्न थालेको थियो, दोकानै 3-4 वटा गयो, केही निकाल्न पाइएन, दुईजना थियौँ, के निकाल्न पाउनु।
टङ्क प्रसाद कटियार।
अब खाना खाने समय फेरि त्यतिखेर 9 बजीको बेला, अब भन्नै छ सबै गयो नि। भर्खर बनाएको घर, अर्को घर पनि नयाँ घर भर्खर बनाएको, भाँडा पसल, किराना पसल, चामल भएको ठुलै थियो, ठुल्ठुलो पसल थियो मेरो, सबै पसलहरू गयो, घरहरू बिग्रियो, भर्खर बनाएको 60 लाखमा, हेर्नु होला क्षति सबभन्दा यो बजारभरिको नयाँ घाउ चाहिँ मलाई छ।
धन्यवाद छ शमशेर सुम्बाङपेज्यू, किराँत याक्थुङ तुम्लुङ हङकङका उपाध्यक्ष तथा व्यवसायी। र अब राहत वितरण गरिदिन हुनको लागि डम्बर बहादुर आङबेम्बे, प्रमुख प्रशासकीय अधिकृत, मेरिङदेन गाउँपालिकाका प्रशासकीय अधिकृत हुनुहुन्छ, आग्रह गर्दछु।
अनि त्यस्तै छ, के भन्नु, बोल्न सक्दिनँ म, भन्न सक्दिनँ म। यो चाहेको भाइ हुनुहुँदो रहेछ माथि हर्कराज काकाको छोरा, म उतैकी हुँ, यति पनि सहयोग गर्नुभयो। अब के भन्नु, कति 1 करोड 2 करोडको जाँदा अब के होला भन्नु नि, म उतै केही त्यहाँदेखि मलाई आउँदैन भाइ के।
र किराँत याक्थुङ तुम्लुङ जिल्ला शाखा ताप्लेजुङका उपाध्यक्ष बिबी पालुङाज्यूलाई आग्रह गर्दछु।
दुर्गा श्रेष्ठ।
हजुरको पनि घरमा क्षति पुग्यो होइन?
अमृत बहादुर लिम्बू,
हजुर, घरै आगो लागि भयो दाइ। हजुर, घर
कति, एउटा कि दुईवटा घर?
गुरु प्रसाद पौड्याल।
एउटा घर लागि भयो।
धन्यवाद छ किराँत याक्थुङ तुम्लुङ जिल्ला शाखा ताप्लेजुङका उपाध्यक्ष
हजुर,
एउटा घर आगलागी भयो।
बिबी पालुङाज्यूलाई। र राहत वितरण गरिदिन हुनको लागि म किराँत याक्थुङ तुम्लुङ जिल्ला शाखा ताप्लेजुङका सचिव इन्दिरा मन्याम्बुलाई आग्रह गर्दछु।
अनि जस्तो अब अहिले यो जस्तो तरिकाले राहतहरू आइराखेको छ, सामान्य तवरले यो दुःखको बेला अलिकति त सहयोग भयो होइन? अब लङ टर्मको लागि तपाईँहरूलाई पुनर्स्थापित कसरी गराइनुपर्छ, के भन्न चाहनुहुन्छ तपाईँहरू?
अमृत बहादुर लिम्बू,
केही छैन, बस्ने ठाउँ त छैन, पाल टाँगेर बसेको छौँ, के गर्नु र? गर्नुपर्छ होला नि सरकारले।
गुरु पौडेल,
केही छैन, एउटा खानेकुरादेखि लिएर लाउने कुरा केही छैन। पसल थियो चार खालको पसल, एउटा केही छैन, घर छैन, त्यहाँभन्दा के भन्नु र?
काशीनाथ चुडाप,
योभन्दा पीडाको कुरा खासमा केही पनि हुँदैन होइन?
हजुर, त्योभन्दा पीडा त के हुनु र मान्छेमा। हजुर,
के किराना पसल थियो हजुरको?
होइन, मेरो कस्मेटिक थियो, जुत्ता चप्पल थियो, कपडा थियो होइन, अनि किनारा थियो, चार खालको पसल थियो, चारै खालको पसल सकियो।
कस्तो भएको थियो त्यो दिन यहाँको यो घटना, त्यो दिनको यहाँको?
मेरो घरमा आगो लाग्नेलाई त नि यतापट्टि वल्लो घरमा लागेको 5 मिनटमै सकियो क्या, केही बचाउनु पाइएन, न कागजपत्र बचाउनु पाइयो, न अब अलिकति भएको पैसा निकाल्नु पाइयो, न लाउने लुगा निकाल्नु पाइयो, न सुन चाँदी निकाल्नु पाइयो। जुन घर आगो लागि भयो त्यही घरलाई बचाउँदै थियौँ क्या हामी सबैजना, 3जना थियौँ होइन परिवारमा, तिनैजना लगेर पानी छ्याप्दै थियौँ, केही पनि रहनु सकेन कि, केही रहेन, सबै सकियो। त्यहाँभन्दा त भन्ने ठाउँै छैन, के भन्नु र दाइ।
अब सरकारले हेरोस् भन्ने नै हो, निर्ब्याजी ऋण भए पनि दिनु पर्यो होइन अहिलेको अवस्थामा।
काशीनाथ चुडाप,
हजुर, निर्ब्याजी ऋण भए पनि दिनु पऱ्यो, केही गर्ने यो बाटो देखाउनु पऱ्यो, पछि तिरौँला।
भोलानाथ पौडेल, भोलानाथ पौडेल।
हजुर।
किराँत याक्थुङ तुम्लुङका सचिव इन्दिरा
गोमा दिदीको पनि घर जल्यो?
घर जल्यो हाम्रो त एउटा थियो, त्यहाँदेखि यसैपालि अस्ति पुसमा दुईवटा सक्यौँ नयाँ बनाएर।
मिन्याम्बुज्यूलाई र राहत वितरण गरिदिन हुनको लागि म किराँत याक्थुङ तुम्लुङ ताप्लेजुङ शाखाका सदस्य सुरोज मादेनज्यूलाई आग्रह गर्दछु।
ती दुइटैमा टनाटनी सामान लगाएको थियो।
र
अब त्यो सबै सक्यो। अब त्यही पसल राख्नलाई नयाँ घरको खर्च ऋण सबै तिर्नका लागि एउटा झापामा घर बनाएको थियो बिर्तामोडमा, त्यही घर पनि 1 करोडमा राखेर त्यतै लाइयो।
भोलानाथ पौडेल, लाक्पा तुङ शेर्पा,
अलैँची किनेर थुपारियो 150 बोराभन्दा माथि, त्यो अलैँची पनि सबै ती नष्ट भयो। अब घर अगाडिका घरमा आँगनामा अर्का घरमा आगलागी भयो।
लाक्पा तुङ शेर्पा।
आफ्नो त आफू निकालेर भाग्न पनि सम्भव नै थिएन।
नमस्कार, मेरो राजमती लिम्बू। मेरो चाहिँ यस्तो छ, मेरो दुईवटा घर थियो, भर्खर नयाँ बनाएको थिएँ, तर मैले यो दुइटै गयो, पुरानो पनि गयो, नयाँ पनि गयो। मैले एकदम ठुलो हुन्छ होला भनेर अलिअलि गरेको थिएँ, तर हाम्रो बुढाबुढी दुईजना मात्रै थियौँ। म चाहिँ आत्तिसमा परेछु र हर्ट एट्याक भएर मैले केही निकाल्नै पाइनँ। यही लुगा लगाएको पनि मेरो बिर्तामोडदेखि बुहारीले ल्याइदिएर मात्रै फेरेको। बुढो मान्छे जानुभएको थियो उता चारो दिनुलाई सुँगुरलाई, अनि केही निकाल्नु पाइएन। अब के गर्नु, यस्तै हो।
धन्यवाद छ किराँत एक्सन सुमलुङ ताप्लेजुङ शाखाका सदस्य प्रेमराज आङगामजीलाई।
हारिनाङ्ग भइयो। तपाईँहरू जस्तो मान्छेले सहयोग गरिदिनु भयो, धेरै राम्रो हो।
र म फेरि पनि एकपटक स्मरण गराउँ, जो चाहिँ तपाईँ हाम्रो घाउको मलम भएर आउनुभएको छ, अझै पनि आउने क्रम छ।
एउटा कुरा अब सरकारले हामीलाई निःशुल्क देओस्, तर तिर्ने हो। अब जे होस् हाम्रो घटना घट्यो, तर सरकारले हामीलाई सहयोग गरोस्।
हङकङ ताप्लेजुङ समाज हङकङबाट सहयोग गर्नुहुने महानुभावहरूको नामावली यस प्रकार छ।
हामी जसो गरेर भए पनि उक्सिन्छौँ, तिर्छौँ, तर हामीलाई ब्याज चाहिँ निःशुल्क हुनुपर्छ।
सञ्जय तुम्बाहाम्फे 50,000, टङ्क नाल्बो 50,000, हेमराज अनसुङ्बो 50,000, दुर्गा नाल्बो सुकी नाल्बो 50,000, बरध्वज ओक्राबो सीता सिंह 50,000, ज्ञानु माङयुङ 50,000, विक्रम महादेन 50,000, कुलचन्द्र कुरुम्बाङ 50,000, शमशेर तुम्बाहाम्फे 50,000, त्रिभुवन लुम्पुङवा 50,000, लोक आङबुहाङ 50,000, दुर्गा सामेखाम 50,000, भीम सिरेङ 50,000, रबिन नाल्बो 50,000, सामना इन्जिनियरिङ लिमिटेड हङकङबाट टिबी लुम्फुङवा, श्याम इङनाम, रुपेन येङदेन र अनिल लुम्फुङवाको तर्फबाट एकमुष्ट 1,08,000 यसको
धेरै हाम्रो तपाईँहरू जस्तै मान्छे यसरी आएर सोधिदिएकोमा धेरै धेरै धन्यवाद छ। के गर्नु, आफ्नो दुःख आफैसँग छ। मेरो त झन् घरकै अगाडि र पछाडि यस्तो भयो, अनि त्यसले गर्दाखेरि केही मैले निकाल्नु पाइनँ। यही मोबाइल चाहिँ कुदाएछु, मेरो छोराछोरीले फोन गर्छन् होला भनेर यति चाहिँ निकालेर कुदेछु, नभए सकियो, म केही छैन। बुढो मान्छेसँग यहाँनिर भेट भएँ, म त बोल्नै सकिनँ छु। भरे मलाई स्याहार्दा स्याहार्दै छैन, अनि भरे त्यत्तिकै सक्यो, बिजोग भयौँ।
दर्शकवृन्द, वास्तवमा म आफै पनि भावुक भएँ, किनभने सबै रुँदै हुनुहुन्छ,
श्रेय सिङ्गो मेरिङदेन गाउँपालिकालाई पनि जान्छ र त्यसै गरी आगामी दिनमा पनि फेरि यसै गरी आउँछौँ। र अन्तिममा जति पनि प्रत्यक्ष परोक्ष रूपले सहयोग गरिदिनु भयो, राहत लिइदिन आउनुभयो, धन्यवाद भन्दै यो कार्यक्रमलाई औपचारिक रूपमा विसर्जनसहित आफ्ना केही कुराहरू राखिदिनु हुनको लागि यस आयोजक संस्थाका ताप्लेजुङ समाज हङकङका उपाध्यक्ष लोक आङवाङज्यूलाई आग्रह गर्दै म कार्यक्रम प्रस्तोता तथा किराँत एक्सन चुम्लुङ ताप्लेजुङका सहसचिव आलोक बिदा हुन्छु।
सबैको आँखाहरू रसाएका छन् अनि सबै एकदम रोइराख्नु भएको छ। एकदमै दुःखद अवस्था छ यहाँनिर र सबैलाई गाह्रो भइराखेको पाइयो, किनभने उहाँहरूलाई अहिले तत्कालै जे जति सहयोग भइराखेको छ यो एकदमै ठुलो कुरा हो। 19,000 पनि 19 लाख जस्तो भएको छ भनेर भन्नुभएको छ। यो एकदमै ठुलो कुरा पनि हो वास्तवमा। यो दुःखको बेला घाउमा मलम लगाउने काम जसले पनि गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
तर उहाँहरू सबैको कुरा सुन्दाखेरि, अग्निपीडितहरूको कुरा सुन्दाखेरि एउटा जिस्टमा कुरो चाहिँ के बुझ्न सकिन्छ भने उहाँहरूलाई चाहिँ फेरि घर बनाउनको लागि चाहिँ सहुलियतमा या निर्ब्याजी सरकारले ऋण उपलब्ध गराइदिनै पर्छ।
धन्यवाद कार्यक्रम प्रस्तोता आलोक आङवाङज्यू। आजको यस ताप्लेजुङ समाज हङकङले आयोजना गरेको, संयोजन गरेको यस राहत वितरण कार्यक्रमका प्रमुख अतिथि
यो स्थानीय सरकारले पहल गर्नुपर्छ र यो एउटा चाहिँ मेन उहाँहरूको माग देखियो, किनभने अहिले जुन उहाँहरूको घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको छ त्यसमा जग उठाउनको लागि पनि उहाँहरूलाई अहिले लोन चाहिएको छ।
एक महन्त यहाँ यस कार्यक्रमका अतिथिज्यूहरू मेरिङदेन गाउँपालिकाका अध्यक्ष ज्यूहरूलाई ज्यू, हङकङबाटै आउनुभएका हाम्रा किराँत संघ हङकङका सल्लाहकार व्यवसायी त्रिभुवन लुम्फुङज्यू, त्यस्तै वर्तमान किराँत संघ हङकङका उपाध्यक्ष तथा व्यवसायी शमशेर तुम्बाहाम्फेज्यू र त्यस्तै हाम्रो अतिथि किराँत शाखा
त्यो लोन पनि उहाँहरूले हामीले तिर्छौँ, जसरी पनि तिर्छौँ, हामी केही गरेर तिर्छौँ भनेर भन्नुभएको छ। एउटा उहाँहरूको मुख्य माग नै त्यो रहेको मैले पाएँ। र जसरी ताप्लेजुङ समाज हङकङले एउटा सहयोग लिएर आउनुभयो र सहयोग गर्नुभएको छ, यो एकदमै सराहनीय छ।
उपाध्यक्ष हाम्रा दिलीप आङवाङज्यू र यस हाम्रो कार्यक्रमलाई साथ र सफलताको लागि साथ दिनुहुने हाम्रा सुरक्षाकर्मीज्यूहरू र हाम्रो हामीसँगै ताप्लेजुङबाट आउनुहुने अनलाइन टिभीका हाम्रा विश्वासीज्यू र यस
र म विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु कि ताप्लेजुङ समाज हङकङको पहलमा आज जसरी धेरैभन्दा धेरै सहयोगहरू प्राप्त भएको छ। म यहाँ उहाँहरूको नाम पनि म उल्लेख गर्न चाहन्छु जसले 50-50 हजार आफ्नो काम गरेको कमाइबाट चाहिँ सहयोग गर्नुभएको छ। सञ्जय तुम्बाहाङफे, टङ्क नाल्बो, हेमराज अन्छाङबो, रुद्र नाल्बो, सुकु नाल्बो, बर्दो जोख्राबो, सीता सिंह, ज्ञानु माङ्युङ, विक्रम मादेन, तुलचन्द्र कुरुम्बाङ, शमशेर तुम्बाहाम्फे, त्रिभुवन लुम्पुङवा, लोक आङबुहाङ, दुर्गा सामेखाम, भीम सिरेङ, रबिन नाल्बो, Samman engineering limited Hong Kong, TB Lumphungwa, Shyam Ingnam, Rupen Yangden, Agni Lumphungwa, Hem Tabebung, Lakshmi Shrestha, Yam Nalbo, Rakesh Saoden, Ratna Sireng, बहिनी शोभा सिरेङ गरेर 10,58,000 सङ्कलन गरेर यहाँ पीडित परिवारलाई 19-19 हजार रुपैयाँ रकम वितरण गर्नुभयो।
राहत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा म ताप्लेजुङ समाज हङकङको तर्फबाट हार्दिक नमस्कार। विशेष गरी हामीले आजको यस ताप्लेजुङको दोस्रो सहर दोभान बजारमा दुःखदायी प्रकोप भएर आगो लागेर यहाँ दुःखदायी घटना भएको छ। यस दुःखदायी घटनामा हामीलाई पनि दुःख लागेको छ। हामी विदेशमा रहे पनि हाम्रो मन मुटु जहिलेदेखि नेपालमै रहन्छ भनेर तपाईँलाई भनिरहेको हुन्छ र हामीले विदेशबाट सम्पूर्ण
यो एकदमै सराहनीय काम उहाँहरूले गर्नुभएको छ। म अब यो राहत लिएर आउनुहुने टिमसँग एकदम छोटो मिठो कुराकानी गरेर यो आजको रिपोर्टिङलाई ऱ्यापअप गर्नेछु। म छोटो कुराकानी गर्नेछु उहाँहरूसँग। अब
ताप्लेजुङ जिल्लाको एउटा मेरिङदेन गाउँपालिकाको दोभान बजारलाई आगोले ध्वस्त पारेको बेला उहाँहरू सबै नेपाली दाजुभाइहरूले त्यो ठाउँको हाम्रो एउटा नेपाली दाजुभाइहरूलाई हामीले के सहयोग गर्नुपर्छ भनेर आफ्नै किसिमले राहत सङ्कलन गरेर आउनुभएको छ र त्यो कुरामा यो सम्पूर्ण अग्नि पीडितहरू लगायत मेरिङदेन गाउँपालिकाले उहाँहरूलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
दुःखद घडीमा दुःखमा जो अग्निपीडित परिवारहरूसँग आज हामी जुन हामी टाढाबाट हङकङबाट एउटा समाज सेवाको नाताले हजुरहरूसँग दुःख पीडा हामी साट्न अथवा हामी चाहिँ सहकार्य गर्नको लागि आज आएका छौँ। समाज सेवा भन्ने कुरो जुन हामीहरूको मानवतामा हो कि विकास हुँदै जान्छ र हामी सक्षम जब हुन्छौँ, हामीहरूको एकदमै भावनात्मक तरिकाले चाहिँ एकदम निष्पक्ष र प्रत्यक्ष हामीले एउटा कसैलाई परेको बेला सहयोग गर्नुपर्छ। जबकि यो दैविक प्रकोप यस्ता चिजहरू आज यहाँ दोभानमा मात्रै परेको छैन, भोलि गएर तेह्रथुमलाई पनि पर्न सक्छ र त्यस्तै गएर भोलि काठमाडौँलाई पनि पर्न सक्छ, नेपालमा मात्र नभएर हङकङलाई पनि पर्न सक्छ। आज यहाँ परेको बेला हामी उपस्थित भएका छौँ। हजुरहरूसँग जुन हामी यो दुःख एकदम दुःखदायी यस अवस्थालाई हामी एकदम काँधमा काँध हो कि सक्दो भित्री आत्मैबाट एउटा सहकार्य गर्नको लागि हामी उपस्थित भएका छौँ।
हङकङबाट जुन हामीले यो सहयोग पहिलो चरणको तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ, 52 घर परिवार देखिएको छ, जसलाई हामीले 10 लाख नगद अहिले पहिलो चरणको हाम्रो यो तत्काल हामीले 4 दिनमा भनौँ या एक हप्ताभित्रमा हामीले सङ्कलन गरेर यो ल्याएका छौँ र यो तपाईँहरू 52 घर परिवारलाई बाँडिनेछ। र यो एउटा हामीले तपाईँहरूको सान्त्वना र तपाईँहरूसँगै दुःखमा दुःख साथमा साथ हुनको लागि हामी यहाँ आएका छौँ।
समान बराबर तरिकाले राहत बाँडिदिने भन्ने हामीले प्रस्ताव राखेको थियौँ। यो प्रस्तावलाई हाम्रो मेरिङदेन गाउँपालिकाका अध्यक्ष तथा अग्निपीडितका कार्य समितिका ज्यूहरूले चाहिँ सहर्ष स्वीकार दिनुभयो। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी दोस्रो चरणको राहत कार्यक्रम लिएर आउनेछौँ र तपाईँहरूसँगै सहकार्य गर्नेछौँ। तपाईँहरूकै सल्लाह बमोजिम हामीले राहत वितरण गर्नेछौँ र हामीबाट केही त्रुटि भयो भने माफी चाहन्छौँ। र विशेष गरी अब हामीलाई साथ दिनुहुने मेरिङदेन गाउँपालिकाका अध्यक्षज्यू तथा सम्पूर्ण टिमलाई हाम्रो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद। साथै हाम्रो कार्यक्रमलाई व्यवस्थापन गर्नुको लागि साथ दिनुहुने किराँत याक्थुङ तुलुङ ताप्लेजुङ शाखालाई अझ धेरै धेरै धन्यवाद। उहाँहरूको साथ बिना आज हाम्रो यो कार्यक्रम सफल हुने थिएन र उहाँले र त्यस्तै हामीलाई साथ दिनुहुने सम्पूर्ण मिडियाकर्मी हाम्रो विशेष गरी हामी मेरो अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। उहाँले काठमाडौँदेखि नै यो अपडेट गर्दै गर्नुभएको छ। हामीले के गरिरहेको छौँ, कसो गरिरहेको छौँ भने अहिले पनि लाइभ प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई यो हाम्रो राहत कार्यक्रम सफल बनाउन साथ दिनुहुने सम्पूर्णलाई हामी पुनः एकचोटि धन्यवाद ज्ञापन गर्दै पुनः अर्को दोस्रो चरणको राहत कार्यक्रम लिएर आउने बाचा गर्दै आजको यस राहत कार्यक्रमको औपचारिक कार्यक्रमलाई समापन गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
पवन लिम्बूको परिवारलाई राहत वितरण गर्नुभएको छ। धन्यवाद छ। त्यसै गरी जङ्गबहादुर लिम्बू मासुवा, पूर्णबहादुर मगर, पूर्णबहादुर मगर, प्रेम प्रसाद नेउपाने।
मदन कुमार श्रेष्ठ, लोकेन्द्र अधिकारी, गणेश भट्टराई, जयप्रसाद भट्टराई, कालीबहादुर लिम्बू, लोकेन्द्र अधिकारी राई, रमेश लिम्बू, सूर्यप्रकाश आङवा।
दर्शकवृन्द, भर्खरै हामीले यहाँ अग्नि पीडितहरूसँग कुराकानी गऱ्यौँ कि उहाँहरूको धेरै खास माग देखिएन कि हामीलाई तत्काल घर पुनर्निर्माणका लागि या जग बसाउनका लागि सरकारको तर्फबाट स्थानीय लेभलबाट चाहिँ हामीलाई सहुलियतमा या निर्ब्याजी ऋण चाहिँ उपलब्ध भए साह्रै राम्रो हुने थियो भन्ने सबैको लगभग एउटै मत रहेको पाइयो। हामीसँग मेरिङदेन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बर बहादुर आङदेम्बेज्यू हुनुहुन्छ। म उहाँसँग यो विषयमा छोटो मिठो कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, के छ अब यहाँ लोकल जो अग्निपीडितहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीलाई ठिक छ यो राहतहरू आइरहेको छ, साह्रै यसले चाहिँ मलमपट्टि भएको छ, राम्रो भएको छ, तर दीर्घकालीन रूपमा हाम्रो व्यवस्थाको लागि चाहिँ हामीलाई चाहिँ सहुलियतमा या निर्ब्याजी ऋण चाहिँ चाहियो भनेर भन्नुभएको छ। त्यसको व्यवस्था के हुँदैछ सर?
धन्यवाद विश्वजी। अब हामीले उहाँहरूको पुनर्स्थापनाको लागि अथवा उहाँहरूको घरहरूको पुनर्निर्माणको लागि गाउँपालिकाले आफ्नो क्षेत्राधिकार बमोजिम निर्णय गरिसकेको अवस्था छ। अब यो बजार हामीले मेरिङदेन गाउँपालिकाको एउटा शोभा, एउटा गौरवको बजार भनेर हामीले मान्यता दिएर सोही तरिकाले लगानी गरेका थियौँ र यसको पुनर्निर्माणको लागि हामीले भर्खरै 22 गते गाउँ कार्यपालिका बैठक बसेर यो नमुना बजारलाई नयाँ नमुना बजारको रूपमा स्थापना गर्नको लागि नीतिगत निर्णय गरेका छौँ। यसमा यो बाटो खुलाउने, 6 मिटरको बाटो खुलाउने र कम्तीमा 3.5 मिटरको दुईवटा बाटो खुलाउने भनेर निर्णय गरेका छौँ। सोही बमोजिम हामीले उहाँहरूलाई घर नक्सा पास निःशुल्क गरिदिने, घर नक्साको ड्रइङ डिजाइन गर्नको लागि रकम लाग्छ, त्यसको लागि रु 15,000सम्म बेहोरिदिने हामीले नीतिगत निर्णय गरेका छौँ।
त्यस अलावा जस्तो उहाँहरूलाई सुरुमा जो उहाँहरूले भन्दै हुनुहुन्छ कि सहुलियत ऋण या निर्ब्याजी ऋणको हामीलाई चाहिँ एकदमै सख्त जरुरी छ भन्नुभएको छ, किनभने घर उठाउन जग उठाउनलाई त पैसा चाहियो होइन, उहाँहरूको त पैसा पनि डढ्यो, सम्पत्ति पनि डढ्यो, सबै चिज डढ्यो, त्यसको के हुनसक्छ?
अब यो विषय चाहिँ अलिकति मौद्रिक नीतिसँग पनि सम्बन्धित भएको कारणले हामीले तत्काल निर्णय गर्न सकेका छैनौँ र प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यू पनि यहाँ आउनुभएको थियो र उहाँले सो कार्यक्रमलाई अघि बढाउनको लागि मेरिङदेन गाउँपालिकाको तर्फबाट हामीले अनुरोध गरी पठाएका छौँ र उहाँले आश्वस्त पार्नुभएको छ र यो स्थानीय सरकारले मात्रै यो कुरामा चाहिँ सम्बोधन गर्न नसक्ने भएको कारणले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा हामीले गर्न सक्छौँ भन्ने चाहिँ हो, तथापि हालसम्म निर्णय भइ नसकेको अवस्था छ।
हुन्छ, जानकारीका लागि धन्यवाद। र यहाँहरू यहाँ अब सक्रिय हुनुहुन्छ लोकल लेभलमा, यहाँहरूले मेरो विचारमा जति सक्नुहुन्छ स्थानीयलाई अग्निपीडितलाई चाहिँ सहयोग गर्नुपर्छ र गर्नु पनि भएको छ भन्ने विश्वास पनि छ। समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
धन्यवाद। हामीसँग त्रिभुवन लुम्फुङवा जो हङकङबाट आउनुभएको छ, व्यवसायी समाजसेवी हुनुहुन्छ, उहाँहरूले भर्खरै यहाँका पीडित 52 परिवारलाई चाहिँ रकम क्यास नै हस्तान्तरण गर्नुभयो। दाइ, अब यो यहाँ क्यासहरू व्यवस्थापनको कुराहरू, यसले मलमपट्टि लगाउने कुरा चाहिँ भएछ होइन, तर दीर्घकालीन व्यवस्थापनको लागि अहिलेसम्म ठोस रूपमा त्यस्तो खास व्यवस्थाहरू भएको पाइएन होइन, के सुझाउनुहुन्छ यहाँले?
हो, पाइएन होइन। त्यस्तो दीर्घकालीन उहाँहरूको लागि कुनै राहत प्याकेजहरू आएको थाहा भएन, थाहा पाइएन यहाँनिर बुझ्दाखेरि पनि। र अब अहिले तत्कालै यो जुन गभर्मेन्टले गर्नुपर्ने लाग्छ मलाई जहाँसम्म, त्यो जुन जलन वस्तुहरू यत्र त्यत्र छरिएको छ त्यसले एकदमै यो जुन स्थानीय यहाँको वासीहरूलाई जुन टहरा लाएर बस्नु भएको छ त्यो त्यसको दुर्गन्धले फेरि अर्को रूप लिन सक्छ। हामी जहिले पनि सजग हुनुपर्छ। मलाई अलिकति के लाग्यो भने त्यसमा हामी सरसफाइमा ध्यान दिनुपर्छ भन्ने र पानीको, खाने पानीको व्यवस्थाहरू राम्रो हुनुपर्छ र भन्ने लागेको छ। र गभर्मेन्ट, नेपाल गभर्मेन्टले पनि सायद गर्नुहुन्छ होला आशा छ। आज हामीले राहतहरू जुन 7 दिनमा जुन 9,82,000 आज बाँडेका छौँ 52 परिवार, घर परिवारलाई। उहाँहरूलाई हामी यहाँसम्म आएर बाँड्नुको अर्थ पनि एउटा थियो कि उहाँहरूसँगै बसौँ एक रात र उहाँहरूसँगै सहकार्य गरेर यहाँको स्थानीयसँग बसेर चाहिँ उहाँहरूसँगको दुःख पीडामा सेयर गरेर सँगै जाउँ भन्ने हाम्रो एउटा विचारले हामी यहाँ आएको थियौँ र त्यो आज सफल भएको छ। र स्थानीयवासी, प्रशासक हाम्रो अधिकृत, साथै यहाँको मिरिङदेन गाविसका अध्यक्ष गणेश श्रेङ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूकै थ्रोबाट हामीले उहाँहरूकै चाहना, जो स्थानीयवासीहरूको चाहना अनुसार हामीले आज डिस्ट्रिब्युट गरेको छौँ र दोस्रो चरणको पनि हाम्रो कलेक्सन भइरहेको छ, त्यो पनि उहाँहरूलाई तत्काल हामी त्यो राहत उपलब्ध गराउनेछौँ भन्दै अब यहाँ भन्नुपर्ने अब खासै मैले अरू देखिनँ जुन गभर्मेन्टले टेक केयर गर्नुपर्छ। हामी भनेको त एउटा सान्त्वना दिनको लागि मात्र, एउटा सानो मलम लाउनलाई मात्र आएको हो।
हस्, हुन्छ, धन्यवाद छ यहाँलाई।
Thank you मेरो अनलाइन टिभीलाई, विश्व भाइ thank you. यो जुन जो जो हेरेर बसिरहनु भएको छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद मेरो तर्फबाट।
Thank you so much, thank you. उहाँ हुनुहुन्थ्यो त्रिभुवन लुङफुङवा। उहाँहरूले चाहिँ करिब 10 लाखको रकम चाहिँ आज सबै परिवारलाई जो पीडित हुनुहुन्छ उहाँहरूलाई हस्तान्तरण गर्नुभयो। र हामी यही भन्न चाहन्छौँ कि अग्नि पीडितहरूको घाउमा मलमपट्टि लगाउने सँगसँगै उहाँहरूको पुनर्स्थापनाको कुराहरूलाई गम्भीरतापूर्वक सरकारले हेरोस्, ध्यान दियोस्। लोकल लेभलको जुन गभर्मेन्ट छ, स्थानीय तहको सरकार छ, त्यसै गरी प्रदेश सरकार र सङ्घीय सरकार बीच समन्वय भएर पक्कै पनि स्थानीयहरूको आँसु पुछिनुपर्छ, घाउमा मलम लगाइनुपर्छ र जो उहाँहरूले अपेक्षा गर्नुभएको छ कि सहुलियत या निर्ब्याजी ऋणको, जसले उहाँहरूलाई पुरानो अवस्थामा फर्काउनका लागि या उहाँहरूको घर पुनर्निर्माणका लागि, व्यवसाय पुनर्सुचारुका लागि चाहिँ सहयोग पुर्याउनेछ, त्यसको लागि सरकारले पहल गरोस्। यही अनुरोधसहित हाम्रो आजको यो ताप्लेजुङ मेरिङदेन दोभानको रिपोर्टिङ पनि अन्त्य गर्दैछौँ। भिडियो हेरिदिनु भयो, धन्यवाद, नमस्कार।